हेलो गाइस, नमस्ते, सेवारो, welcome back to my YouTube channel new day new vlog साथ उपस्थित भइरहेको छु। आज चाहिँ हिउँ परेर कस्तो रमाइलो भइरहेछ। हिउँ परिरहेछ तर देखिरहेको छैन। Happy merry Christmas. अनि आज मेरो क्रिसमसको दिन चाहिँ हावासहित हिउँ चलिरहेछ। अब हामी चाहिँ बाहिर घुम्न जाँदैछौँ, हेरौँ अब हिउँ ठुलो पऱ्यो भने हिउँमा पनि खेल्नेछौँ। कस्तो मजा आइरहेछ हिउँ पऱ्यो।
ए बाहिर बसेन अनि मजा आउँछ।
छैन हौ।
मजा।
हिउँ चाहिँ अघिदेखि नै यस्तै परिरहेछ अनि फुर्र परिरहेछ, कस्तो रमाइलो भइरहेछ। अब त्योभन्दा ठुलो पऱ्यो भने त रमाइलो हुन्थ्यो, तर यत्रो मात्रै पर्छ जस्तो छ। खै अघिदेखि यत्रै परिरहेछ, घाम पनि लागिरहेछ। टेम्परेचर चाहिँ 1 डिग्री छ, माइनसमा जानु आँटेको छ। तर कस्तो हावासहित आएको क्या, हावासहित। Oh my god, oh my god.
ठिक छ।
अब हामी चाहिँ लागेको कहाँ। हेलो गाइस, हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ। हिउँ परेर यो यस्तो हावा पनि आइरहेछ, यस्तो हिउँ परिरहेछ, तर खै पर्यो कहाँ पर्यो। अघि हिउँ पर्दा चाहिँ त रिस उठेर आउँछ यार, रिस। ओहो हावा कति साह्रो आएको। हिउँ बेला बेला परिरहेछ, ठुलो चाहिँ परिरहेको छैन, यस्तै सुरसुरी हिउँ परिरहेछ, हावाले कताबाट उडाएर ल्याएर। अघि कम त ठुलो आएको थिएन, त्यो बेला चाहिँ कहाँ जानुहुन्छ अनि गुन्डा चोक। आज हिउँमा खेल्नु पर्यो भनेको त हिउँ नै जान्छ, पर्नै पर्दैन। हेरौँ, यो चाहिँ पिकनिक खाने ठाउँ रहेछ नि त। हामी चाहिँ एक ठाउँ जाने भनेर अर्को ठाउँ ल्याउनु भएछ। अब हाम्रो गन्तव्य वास्तवमा यो रहेन, अब हामी जानेछौँ। कस्तो जाडो, यस्तै छ है साथीहरू, यस्तै छ, यस्तो चिसो छ। हिउँ पर्छ होला भनेर बसेको त हिउँ पनि पर्दैन, खालि हावा मात्रै आएको। आमा यस्तो हावा आइरहेछ। अनि एकछिन हामी चाहिँ आधी घन्टाको बाटो आएको, तर के गर्नु आउँदा आउँदै चुना पनि लागिहाल्यो, गाह्रो छ। हिउँ अलिक ठुलो पर्छ होला भनेको त हिउँ पनि पर्दैन। आज हिउँको फोटो चाहिँ खिच्न नपाइनु पर्यो। खै कहाँ आयो, खै हिउँ नै आउँदैन। हिउँ आएन, हिउँ आएन, तर कान चाहिँ चिसो चिसो भइसक्यो। हामी चाहिँ यस्तो ठाउँमा आएको नि त, गाडीहरू उता उता छ। आज हामी चाहिँ आधी घन्टाको बाटो आएर के गर्यौँ र गयौँ हगेर। तपाईँ हग्नु आधी घन्टा चाहिन्छ है, आधी घन्टाको बाटो गुडेर आउनुहुन्छ होइन? हगुवा
पर्छ आधी घन्टाको बाटोमा आएर।
आधी घन्टाको बाटो ल्याउनु भयो अनि हग्नु भयो अनि फर्क्यौँ हामी।
फाइन पनि तिर्यो
फाइन पनि 11,000,
13,000।
13,000 फाइन तिर्न हग्न मात्रै आयौँ होइन आजको दिन।
हजुर।
कत्रो अघि हिउँ पर्यो, मलाई भिडियो बनाइदिनुहुन्छ होला भनेको त मलाई गाडीमा थुनेर जानुभयो।
आफै बस्छ चुप्प लाएर अनि निद्रा भइहाल्छ।
मलाई एकदम रिस उठ्यो त्यही भएर।
चुप्प लाएर गाडीमा बस्छ अनि अहिले आउँछ हिउँ आएको
कम्ता ठुलो हिउँ परेको होइन। ओ my God, आउनुहुन्छ कि भन्दै हेर्छु, यसो हेर्छु उसो हेर्छु, छैन मान्छे त।
झ्यालबाट निस्कनु पऱ्यो भने त अनि ढोका खोलिन्छ कि खोल्दैन ट्राई गर्नु पर्दैन। आफूले चाहिँ केही ट्राई नगरेर हुन्छ यसै खेला
अरू बेला तपाईँ गाडीबाट निस्केपछि झ्यालै खोलिँदैन, अनि त्यो गाडी नै खोलिँदैन।
हो।
कहाँ गएर खुसी पार्नुहुन्छ? पार्नु।
म जान्दिनँ त्यतिमा।
कहाँ लगेर खुसी पार्नुहुन्छ? यस्तो छ, यस्तो विरक्त चल्छ बिचरा, के भन्नु र,
In 300 meters, turn right towards.
विरक्त चल्छ नि गाउँ। यो कुन पल्ला घरे आन्टीको घर, यो तुम्माको घर, यो साइला काकाको घर, यो तल्लो घरे काकाको घर,
In 300 meters, 30 kilometers per hour, speed
हो, त्यो साइला
अनि
limit cameras.
घरे, त्यो तल्लो घरे घर
यो माथि बाजेको घर,
Turn right towards.
हो, पोतिसे बाजे घर, यो सल्लाह बोटे काको घर,
यो उता पर यो हाम्रो घर है साथीहरू, यो हाम्रो घर। ओ my God,
त्यस्तो हुन्छ तिम्रै घर।
यस्तै छ कोरियाको गाउँ, रमाइलो छ।
हाँस्यौ त अनि सक्यो अब, हाँस्यौ त अनि
म हाँस्दिनँ है, म तपाईँसँग बोल्दिनँ।
यहाँनिर हो क्या अलिकति।
सानो गाउँ आइसक्यो है साथीहरू, गड कस्तो कडक गाउँ छ नि। होला स्कुल, स्कुलको छेउमा चाहिँ चुना लागिहाल्छ, के गर्नु। यी स्कुल पनि छ यहाँ, गाउँको स्कुल है, यो चाहिँ सानो स्कुल,
त्यो टाढा त गरेको थियो, अब भोलि थाहा हुन्छ है पैसा आउँछ आउँदैन, म चेक गर्छु।
सानो स्कुल गाउँ।
मेरो यो चाहिँ बजार हो,
बजार हुन्छ।
हो
यो चाहिँ हलीमेला बजार हो है साथीहरू, हलीमेला,
यहाँको बजार हो कि।
हाम्रो हलीमेला बजार हो। यहाँ चाहिँ नुन तेलहरू किन्नुपर्छ। अनि त्यसपछि अलि माथि माथि कुना कुनामा गाउँघरहरू छ। सानो घरमा, प्रत्येक घरमा सानो भए पनि गाडी छ, गाडी छ। कति धनी छ हाम्रो गाउँ, कति धनी छौँ हामी।
गाडी त यहाँ त साइकल,
आमा
गाडी त यहाँ साइकल, नेपालमा साइकल भनेको के हो?
यहाँ चाहिँ फुल फुल छ है। पछि
Speed bump up ahead. Sharp turn up ahead.
हाम्रो तल्लो घरे माथिल्लो घरे सिरान घरे काकाको घर, हाम्रो बाजेको घर, तुम्बाको घर, यस्तै छ।
Please drive safely.
कोरियाको गाउँ पनि रमाइलो छ, घर झक्कासको छ त।
Speed bump up ahead.
बस्नु चाहिँ को बस्छ भने बुढापाकाहरू बस्छ, हातखुट्टा मतलब 70 वर्षदेखि माथिकोहरू मात्रै बस्छ गाउँमा, केटाकेटी।
नभएको
अनि काम हात खुट्टा चल्ने अलिकति बलियोहरू हुन्छ नि, हामी जतिको मान्छेहरू चाहिँ सहरमा बस्छन्, बुढापाका चाहिँ गाउँमा बस्छन्।
हात खुट्टा नभएको
अब हाम्रो गाउँ पनि यस्तै हुनेवाला छ, हुँदैछ।
चाँडै चाँडै
सबै मान्छेलाई सहरले तान्छ, तर रहर चाहिँ गाउँमै भने जस्तै, बस्ने रहर चाहिँ गाउँमै। तर कोरिया, म चाहिँ कोरिया जस्तै हाम्रो गाउँ पनि विकसित भयो भने चाहिँ म गाउँमै बस्छु। किनभने
सरी ल,
Speed bump up ahead.
यस्तो के अरे गाउँमा पनि यति धेरै सेवा सुविधा छ नि हाम्रो के अरे नेपालको सहरमा त के त्यति सेवा सुविधा हुन्छ र।
Sharp turn up ahead. Please drive safely.
त्यो चिटिक्क परेको बाटो अनि चिटिक्क परेको घर जग्गा, अनि यसरी तल्ला घरे माछला घरे हुँदै बस्नु के त्यो भन्दा मजा के खोज्नु।
धेरै बोल्नु हुँदैन, धेरै बोलिहाल्छ।
गुन्डा चोर, मलाई आज तपाईँले हिउँमा भिडियो बनाइदिनु भएन होइन, मलाई यस्तो रिस उठेको छ तपाईँसँग।
जहिले बसेको
आज त्यसै नै मोड खराब भइरहेको थियो, अनि हिउँ परेको देखेर त ओहो भिडियो बनाउनु पाएँ भनेर जुरुक्क उठेँ,
ढोका खुल्थ्यो,
ढोका पनि बन्द। अनि त्यसपछि म चुप्प लागेर बसेँ।
खोलेको खुल्थ्यो।
कोरियाको ठाउँहरू चाहिँ अजिबको छ कि यो पहाड पहाड है, पहाड पहाडै पहाड छ, तर त्यो गाउँै छैन होला जस्तो छ।
अझै
तर यो पहाडको फेदीमा चाहिँ प्रत्येक ठाउँ गाउँै गाउँ, गाउँै गाउँ, घरै घर घरै घर छ। म छक्क पर्छु, कस्तो ठाउँ होला भन्छु। नेपालसँग त भौगोलिक होस् कि प्राकृतिक होस् कि मौसम होस् कि केही मिल्दैन, केही मात्र मिल्छ त राई लिम्बूसँग जाँड खाने, रक्सी खाने, मासु खाने, अनि किनीमा गुन्द्रुक, गुन्द्रुक चाहिँ खाँदैन, किनीमा खाने हो।
Sharp turn up ahead. Please drive safely.
हो, त्यस्तो कुराहरू चाहिँ मिल्छ, अरू केही पनि मिल्दैन।
धन्यवाद।
यस्तै छ। यहाँ कोरियामा बसेर पनि नेपालमै बसेको जस्तो फिल चाहिँ हुनै सक्दैन, किनभने यहाँ केही पनि मिल्दैन, नेपालसँग केही मिल्दैन।
धन्यवाद। धन्यवाद।
गाउँ भए पनि के अरे खै मान्छे नै छैन, सहर भए पनि मान्छे नै देख्दिनँ, सबै मसान घाट जस्तो मात्रै छ। यो चाहिँ मलाई पहिल्यैदेखि लाग्दै आएको, सहरमा यत्रो यत्रो घरहरू ठरिराखेको हुन्छ, मान्छे नै हुँदैन।
धन्यवाद।
गाउँमा भने पुचुक पुचुक घरहरू हुन्छ, यस्तै छ जङ्गल। अनि के गर्नु बिचरा, यहाँ चाहिँ अब सबैजना पैसा कमाउनुको व्यस्तताले गर्दा सायद एकअर्कामा आत्मीयता पनि हुँदैन होला जस्तो लाग्छ मलाई। यो मसान घाट जस्तै लाग्छ मलाई त यो कोरिया त,
धन्यवाद।
मान्छे भएर पनि नभए जस्तो त्यस्तै छ। वेस्टदेखि west, Nepal is the best country. पैसा भएको भए म नेपालमा यस्तो खुसी भएर बस्थेँ मेरो बोजू मम्मीसँग। मेरो गाउँमै बस्थेँ म, पैसै छैन। म पैसाको पछि दगुर्ने, तर पैसा भागेको भागेकै गर्ने।
बाबु
कुन दिन चाहिँ पैसा मेरो पछि दगुर्छ, हे भगवान्, त्यो दिन कहिले आउँछ? आउँछ जस्तो चाहिँ छैन, ठिकै छ। हस् त साथीहरू, अब हाम्रो चाहिँ अर्को गन्तव्य पुगेपछि म देखाउने छु।
Speed bump up ahead.
अब हामी चाहिँ अर्को गन्तव्यतर्फ लाग्दैछौँ।
Sharp turn up ahead.
अनि जङ्गलहरू देख्दा त मलाई त सिस्नु खोज्नु झमझम लाग्छ नि, के गर्नु, सिस्नै पाउँदैन।
Please drive.
हामी चाहिँ माझीटार आइपुग्यौँ है साथीहरू,
माझी टाढो
माझीटार यो होटेल। यो चाहिँ सिमाना अरे, प्रदेशको सिमाना। हामी चाहिँ कोशी प्रदेशमा छौँ। अब हामी गण्डकी प्रदेश प्रवेश गर्दैछौँ।
गण्डकी प्रदेश
कृपया
ध्यान दिनु होला, सिट बेल्ट बाँध्नु होला। म चाहिँ कफी पाएँ भने खान्छु कफी।
हामी चाहिँ यस्तो ठाउँमा आयौँ। हामी कहाँ छौँ भन्नु त? हामी चाहिँ यस्तो ठाउँमा छौँ, यस्तो रमाइलो ठाउँमा। के खाने अरे?
ए म्याङ्गो पनि पाउने रहेछ तिमीलाई? म्याङ्गो जस्तो हुन्छ?
खान्न म्याङ्गो, हेरौँ अब के हो। हेलो,
अदुवाको चिया खाने हो?
बिरालो एकदम पहाड आएको जस्तै फिल भइरहेछ। ऊ पर हेरौँ त,
यो जिप लाइन पछि गर्मीमा चाहिँ खेल्नुपर्छ। यो तार तार्नु पाउँछ।
ऊ पर पहाडमा बाटो देख्दा त म त पहाडमै छु जस्तो पो लाग्यो।
आज चाहिँ जाडो भएको छैन,
म चाहिँ मुस्ताङतिर छु है साथीहरू। हेलो, म चाहिँ मुस्ताङतिर छु।
जाउँ उतापट्टि त्यस्तो घाम लागेको साइडतिर जाउँ।
मुस्ताङतिर हामी चाहिँ कफी खाँदैछौँ।
अघि पर बिरालो बिरालो भएको साइडतिर।
कफी होइन, म चाहिँ चिया, अदुवा चिया खाँदैछु। म चाहिँ मुस्ताङतिर छु। के गर्थेँ नि
गोल्डन ऊ के अरे दाईको, विशाल दाईको मरिरहेछ यत्तिकै सेताम
मैले त नि बेबी पाउने हो, यहाँ बेबी छ यहाँ। के हो तिम्रो नाम? कालीमाया,
पाटे हो यो त,
कालीमाया।
बेबी पाउन आँटेको।
हेर यहाँ सक्स लाएको, यहाँ सक्स लाएको।
छोडिदियो, यहाँ आफै आएको नि तिम्रो पछि पछि।
उसको बोयफ्रेन्ड हो नि त त्यो।
ए
यहाँ दुईटा ढाँडे रहेछन् क्या, यो पनि ढाँडे रहेछ, उयो कालो,
छोड्दै छोड्दै छोड्दै
उयो पनि ढाँडे, यो पनि ढाँडे। ए म चाहिँ सुठुनी खाँदैछु, मेरो फेभरेट नेपालको जस्तै पोलेको सुटुनी हो यो चाहिँ, यस्तो मिठो छ पहिलोबाट, कस्तो मिठो हुन्छ, नेपालको सुठुनी भन्दा पनि मिठो हुन्छ। अनि हामी चाहिँ यो रोडमा हिँड्दैछौँ। अनि जङ्गलहरू सबै यसो नाङ्गे नाङ्गे झार भएको छ। अस्ति यो जङ्गल हरियै हुँदा आएको थियौँ, अब नाङ्गे झार भएको छ अहिले। कहाँसम्म जान है?
अन्तिम
नेपाल जान जरुरी था, जरुरी है क्या? म सिस्नु खोज्न जान्छु यता। हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ, यो इभिनिङ वाक हो कि के हो होइन, हिँड्दैछौँ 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 हिँड्दैछौँ। यहाँ कोही पनि छैन, बाघ भालु आयो भने हामीलाई खान्छ, तर के गर्नु, बाघ भालु लुक्ने ठाउँ छैन, सबै यस्तो छ। सुटुनी लगाएको छु म त। हिँड्दा चाहिँ अब यति हिँड्छु यति हिँड्छु, यो टुप्पोसम्म टुङ्गिँदै हिँड्छु।
त्यो हिँडेको त्यसलाई कुदेको हुन्छ। त्यत्रो कुदेपछि त कहाँ देखिन्छ त हौ। चिया त ए मैल लाग्छ हौ लुगामा। हेत्तेरिका छिटो उठ,
उठाउनु
लुगामा मैल लाग्छ भन्छु।
हो, यसरी आउने हो क्या, यसरी
भयो ल
जल्दी गरौँ। मैं यहाँ सोतर चोर्न आई हूँ, इसलिए म सोतर चोर्ने। तुम को ल्याइदेऊ। नेपालमा भयो सोतर, मेरो गाईले कति मजाले ओछ्याउँथ्यो होला, कति धेरै मल हुन्थ्यो होला। यहाँ कुहिएर गएको छ, के गरे यहाँ कुहिएर गएको छ सोतर, के टेन्सन हुँदैन मेरो गाईलाई सोतर।
आमाले के गर्नु, सोरेर लैजा, गाईलाई सोरेर लैजा।
ओ बल्ल बल्ल आइपुग्यो। ए रुखलाई हग गर्नु अरे, स्वर्ग पुगिन्छ।
बाङखुट्टा लगाउन न के फेरि
मारिदिउँ
फेरि जाऊ त तल, त्यो डोरीसम्म
जान्न, गुन्डा चो डाका जहिले पनि।
थिचिएन सक्यो आउनु भएको थियो चाहिँ।
हामी चाहिँ माथि टुप्पोमा आइसक्यौँ, लगभग 100वटा सिँढी चढेर आइसक्यौँ। यो कोरियाको पहाड भन्नुको त्यति अग्लो हुँदैन, यो रुख अग्लो हुन्छ होला बरु होइन। अनि हामी चाहिँ माथि पुगेर कटुस खाएर बसिरहेको छौँ। रमाइलो घमाइलो भइरहेछ, जाडो पनि भइरहेछ। जाडोले गाला साला रातो भइरहेछ, यस्तै भइरहेछ।
तिमीले टोपी लाउनु पर्दैन हौ।
अनि झन् कपाल बाक्लो छ र मात्रै, नत्र त मान्छेहरू यसरी नाङ्गो चाहिँ हिँड्नु सक्दैन। त्यही हो, अब हामी घर फर्किन्छौँ। यति हो आजको हाम्रो घुमघाम चाहिँ यति हो। आज हाम्रो क्रिसमस यस्तै भयो। तपाईँहरूले कस्तो मनाउनु भयो? खुसी साथै मनाउनु भयो होला। ए घुम्ने ठाउँ चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो घुम्ने ठाउँ हो। यो हामी चाहिँ अहिले यहाँ रहेछौँ। कहाँदेखि आएको? यो पहेँलो बाटो आयौँ कि यो बाटो आयौँ?
निलो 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 उहाँको।
यो बाटो आयौँ हामी। यसरी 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 यहाँबाट आएको, यहाँबाट आएको हामी। अहिले हामी यहाँ तल छौँ, यहाँ माथि छौँ भनौँ न। अनि मेन सेन्टर चाहिँ यो हो। यहाँदेखि यता पनि जान मिल्यो, यता पनि जान मिल्यो, यस्तै छ। अनि हाम्रो यस्तो छ। अनि ऊ तल स्कुल छ, सबैभन्दा ठुलो युनिभर्सिटी यो हाम्रो गाउँको। अनि मेरो भिडियोलाई चाहिँ आज यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अब नेक्स्ट डे नेक्स्ट भ्लगको साथ उपस्थित हुनेछु र आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। Bye bye.